साथीभाइहरू, क्या एलिजाको र आयुष ठकुरीको टिक्टोक बन्द भएको हो? क्या कुनै दिनमा चाहिँ नेपालमा टिक्टोक बन्द हुन्छ? तपाईँ हेर्दै गर्नुहुन्छ यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि हाम्रो युट्युब च्यानलमा तपाईँ ठ्यान्ड गरेर हेरिदिनु होला है। के एलिजाको र आयुष ठकुरीको टिक्टोक ब्यान्ड भएको हो? के सबै साथीहरूले रिपोर्ट गरेको हो के डिएक्टिभेट गरेको अकाउन्टलाई? रिपोर्ट गर्यो भने के ब्यान गरिदिन्छ होइन अकाउन्टले, होइन टिकटकले ब्यान गरिदिन्छ। रिपोर्ट गर्यो भने त्यो टिकटकले ब्यान गरिदिन्छ। अब भन्दा यो न्युज आइरहेछ होइन, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। एलिजाको रे आयुष ठकुरीको चाहिँ यो टिक्टोक अकाउन्ट चाहिँ ब्यान्ड भइसकेको छ भन्ने न्युज आएको छ कि। एउटा चाहिँ आयुष ठकुरीको आमा ढोकिदियो भन्ने त्यो नि भाइरल भइरहेको छ नि त। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ यसो भिडियोमा, तपाईँहरू पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँहरू के भन्न चाहनुहुन्छ, ब्यान भएको कि नभएको त्यो कमेन्ट बक्समा तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। म अहिलेदेखि चाहिँ भारतदेखि भिडियो बनाउँदैछु। अब भारतमा त अब इन्डियामा चाहिँ टिक्टोक छैन है, टिक्टोक छैन, तर नेपालमा चाहिँ पहिला बन्द गरेको थियो। आजकल चाहिँ त्यो हाम्रो केबी बाले भन्ने ठाउँले खोलेको हो क्या त्यो टिकटकहरू होइन। अब फेरि पछि अब के नेपालमा एक घन्टापछि टिक्टोक बन्द हुन्छ त, त्यो न्युज आएछ होइन। कुनै दिनमा टिक्टोक ब्यान हुनेछ, त्यो टिक्टोक चाहिँ ब्यान गर्नुपर्छ नि त। अब तपाईँहरूले टिकटकमा छाडा बोल्ने, हुनु बोल्ने, नहुनु बोल्ने, जथाभावी बोल्ने, त्यो टिक्टोक भनेको सबैको प्लेटफर्म हो, त्यसलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ होइन नेपाल सरकारले। तर यहाँ चाहिँ बन्द छ होइन, भारत सरकारले बन्द गर्नुभयो जति बेला त्यो कोरोनाको टाइम थियो होइन, 2020मा त्यो साउनको महिना बन्द गरेको होइन टिक्टोक। अहिले चाहिँ नेपालमा चाहिँ चलाइरहेको छैन होइन। तपाईँको एलिजाको चाहिँ 14 लाख फलोवर्स थियो होइन। अब चाहिँ त्यो उसको चाहिँ आयुष ठकुरीको चाहिँ तपाईँको 13 लाख कति फलोवर्स थियो होइन। त्यो न्युजमा आएको थियो, त्यसै मैले भनेको होइन। तपाईँहरूले यिनीहरूको के आइडी ब्यान्ड भएको कि के भएको, अब आइडी डिएक्टिभेट गरेको कि तिनीहरूले भिडियोमा देखिरहेको छु आइडीलाई हामीले डिएक्टिभेट गरेको छु साथी, हामीहरू अर्को आइडी खोलेर हामीहरू आउँछु भनेर त्योहरू न्युज पनि आएको छ होइन फेसबुकमा। धेरैहरू न्युजहरू भाइरल भइरहेछ होइन, ढोकिदियो भनेर धेरैहरू भाइरल भइरहेछ। र आयुष ठकुरी एलिजाको चाहिँ पाकिस्तानी केटी एलिजाको चाहिँ त्यो भिडियोहरू न्युजहरू होइन, त्यो न्युजहरू चाहिँ धेरैहरू भाइरल भइरहेछ क्या साथीहरू। तिनीहरूको फोटो यसै भिडियो स्क्रिनसटमा लगाइदिएको छु, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। कुन ठाउँबाट हेर्नुहुन्छ, नेपालबाट हेर्नुहुन्छ कि तपाईँहरू कुन देशबाट हेर्नुहुन्छ? त्यो ब्यान्ड भएको कि पक्का अब त्यो ब्यान्ड भएको कि तपाईँको तिनीहरूको टिक्टोक डिएक्टिभेट गरेको कि तिनी दुईहरूले होइन। अब म एउटा जानकारी भन्न चाहन्छु, नेपालमा कुनै टिक्टोक ब्यान्ड हुनेछ कि चालु रहनेछ त्यो न्युज पनि आएको थियो होइन। त्यो न्युज पनि मैले हेरेँ, त्यसै हिसाबले मैले यो भिडियो बनाउन खोजेको के साथीहरू। तपाईँहरू भिडियो हेर्नुहुन्छ टिभीकेदारmedia.com मा, तपाईँहरू युट्युबमा नि सर्च गर्न सक्नुहुन्छ यो भिडियो, तपाईँहरू गुगलमा नि सर्च गर्न सक्नुहुन्छ, तपाईँहरू हर जग्गामा नि सर्च गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। कि त ब्यान्ड भएकै तिनीहरूले आइडी डिएक्टिभेट गरेको हुन् कि। एउटा न्युज आएको थियो, मैले खोजेँ खोजेँ त्यसको आइडी चाहिँ ब्यान्ड भएको हो, कति एमएम फलोवर्स कति एमएम लाइक भनेर होइन। त्यो चाहिँ त्यो न्युज आएको थियो क्या हिजो। मैले बनाउन खोजेको हो, मेरो टाइम मिलेन क्या भिडियो बनाउने होइन। अब चाहिँ यस्तो हुँदाखेरि बनाऊँ भन्दाखेरिमा अब तिनीहरूको आइडीको ब्यान्ड भएको हो कि तिनीहरूले डिएक्टिभेट गरेको हो कि। अब एउटा न्युज पनि नेपालमा 1-1.5 घन्टापछि टिक्टोक ब्यान्ड हुनेछ भने भन्ने न्युज आएको थियो। के ब्यान्ड हुन्छ त नेपालमा टिक्टोक? टिक्टोक चाहिँ ब्यान्ड गरिदिनुपर्छ क्या साथीहरू, टिक्टोक आइडी चाहिँ ब्यान्ड गरिदिनुपर्छ, टिक्टोक चाहिँ ब्यान्ड गर्नुपर्ने हुन्छ क्या। तपाईँहरूले जे जथाभावी पायो तथाभावी बोल्छन् कि यिनीहरू। हाम्रो यसो सोसियल मिडिया उसले भनेको थियो नि, एउटा भिडियो अपलोड गरेको थिएँ नि मैले, हिजोडा अङ्कल अन्टी सब ये आयुष ठकुरी चाहिँ एलिजा चाहिँ नेपाली लोग यही गुजरा चल्छ भनेर त्यो भिडियो आएको थियो। त्यो भिडियो पनि मैले हालिसकेको छु कि तपाईँहरू हेर्नु होला, तपाईँहरू हाम्रो पेजमा हेर्नु होला, तपाईँहरू युट्युबमा हेर्नु, युट्युबमा नि हेर्न पनि सक्नुहुन्छ, युट्युबको होम पेजमा नि हेर्न सक्नुहुन्छ, तपाईँहरू फेसबुकको होम पेजमा नि सर्च गर्नुहुन्छ, टिभी केदार मिडिया सर्च गर्नु होला, आउनेछ फर्स्ट सर्च। तपाईँहरू त्यो भिडियो फेसबुकमा हेर्नुहुन्छ भने तपाईँहरू फेसबुकमा नि हेर्न पनि सक्नुहुन्छ, तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा लिङ्क दिनेछु, त्यो लिङ्क चाहिँ क्लिक गरेर युट्युबको होम पेजमा गएर तपाईँहरू हेर्नु पनि सक्छ। तपाईँ तिनीहरूको आइडी डिएक्टिभेट गरेको हो कि ब्यान्ड भएको कि नेपालमा आधा एक घन्टा टिक्टोक ब्यान्ड हुन्छ कि टिक्टोक चालु रहन्छ साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू। हर पलका भिडियोहरू, हर ठाउँका भिडियोहरू तपाईँहरू लिएर आउनेछु, हेर्न नबिर्सिनु होला। हाम्रो फेसबुक पेजलाई धेरै नै माया गर्नुभएको थियो, त्यसमा अब 8,500 फलोवर्स छ। तपाईँहरू 1 लाख फलोवर्स पुगाउनु होला। 1 लाख फलोवर्स पुगेपछि तपाईँहरूको सपोर्ट गर्नेछु। तपाईँले रमाइला रमाइला भिडियोहरू, गाउँठाउँका भिडियोहरू, कला कला भिडियोहरू ल्याएर आउनेछु। हस्त साथीहरू, म कमल बोहरा बिदा हुन्छु। नमस्ते। तपाईँहरू इमेल गर्नु छ भने nepalkedarnews9@gmail.com email गर्नुहोस्। हस्त साथीभाइहरू।